नमस्कार, म मुकेश राणा र म आज चाहिँ मेरो यो टिचिङ एन्ड लर्निङ युट्युब च्यानलमा चाहिँ अधिकृत क्याडेट पदको लागि सोधिने प्रश्नहरूको बारेमा छलफल गर्न गइराखेको छु। विषय गणितको बारेमा अब्जेक्टिभ क्वेसनहरू आउँछ र त्यो चाहिँ 20 मार्क्सको हुन्छ र टोटल क्वेसन चाहिँ 20वटा हुन्छ। एउटा क्वेसनले चाहिँ हाम्रो क्वेसनको नम्बर अफ क्वेसन चाहिँ 20 हुन्छ र एउटा क्वेसनले चाहिँ 1 मार्क्स क्यारी गर्छ। यो चाहिँ टाइम लिएको छ 15 मिनट, थोरै समय हुन्छ। एउटा क्वेसनको लागि 1 मिनट पनि रहँदैन, कम्तीमा पनि हजुरको धेरै थोरै 1 मिनट पनि नरहने समयलाई अब हामीले 1 मिनटभन्दा छिटो कसरी गर्ने भन्ने तरिका मैले आज यहाँ यस भिडियो मार्फत हजुरहरूलाई बुझाउने प्रयास गर्छु। र हजुरहरूलाई यस भिडियो राम्रो लागेमा हाम्रो यो टिचिङ एन्ड लर्निङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक ठोकिदिनु होला। र प्रश्न नम्बर 1 मा के सोधिएको छ भन्दाखेरि if A is equals to 1 2 3, B is equals to 2 3 4 5, then N A union B is what भनेर सोधेछ। कति हो त यो भन्ने प्रश्न सोधेको छ। अप्सन दिएछ 1 2 3 5। र यहाँ के हेर्ने हो भन्दाखेरि यहाँ हेर्ने के हो, number of A union B, A union B भनेको के हो भनेर थाहा पाउनु पर्यो। ए युनियन बी भनेको हाम्रो ए को पनि यो सेटको भेन डायग्राममा ए भयो, यो बी भयो भने ए युनियन बी भनेको ए को पनि बी को पनि, ए को पनि बी को पनि, एमा पनि भएको बीमा पनि भएको, दुवैमा भएको एलिमेन्टहरू दुवैमा पनि, र ए को एलिमेन्ट पनि र बीको एलिमेन्टहरूलाई पनि ए युनियन बी भनिन्छ। भनेपछि कमन नदोहोरियोस् र बाँकीको एलिमेन्टहरू जानु पर्यो। भनेपछि 1 2 3 2 3 गइसक्यो यहाँ, 4 5। अब यस्तो हेर्दा चाहिँ के सोधेछ प्रश्न भन्दा एन ए युनियन भनेको number of A union B कति छ भनेर सोधेछ। 1 2 3 4 5वटा छ भने 5, 5 is right answer. यसरी यो क्वेसन नम्बर 1 अब गर्न सकिन्छ। क्वेसन नम्बर 2 मा चाहिँ के सोधेछ भन्दाखेरि if A is equals to 1 2 3 4 5, B is equals to 3 4 5 6 6, what is the value of N A minus B भनेर सोधेको छ। N A minus B भनेको number of A minus B कतिवटा छ नम्बर भनेर सोधेको। ए माइनस बी भन्ने बित्तिकै ए माइनस बी निकाल्ने नम्बर हो त्यो। ए माइनस बी भनेको एमा भएको तर बीमा नभएका एलिमेन्टहरू कुन कुन हुन्, बीकै एलिमेन्टहरू जुन जुन बीको एलिमेन्ट छ, जुन यहाँ जुन दिएको छ नम्बरहरू, त्यो चाहिँ एमा दोहोरिन भएन, आउन भएन, त्यो एलिमेन्ट चाहिँ ए माइनस बी हुन्छ। भेन डायग्राममा हेर्दाखेरि ए माइनस बीको भेन डायग्राम कस्तो हुन्छ भन्दाखेरि ए को मात्र पार्ट, के ए को मात्र पार्ट, ओन्ली एन ओन्ली ए भनेर पनि चिनिन्छ है यसलाई। अब यो ए को मात्रै एलिमेन्टहरू कुन कुन छ भनेर सोद्धाखेरि बीमा नभएको भन्दाखेरि 1 छ, 2 छ, अरू सबै रिपिट भइसक्छ, 1 2 हैन। अब नम्बर सोधेछ हामीलाई एन ए माइनस बीको नम्बर चाहिँ दुईटा छ, 1 2, एन ए माइनस बी भनेको 2 हो। यहाँ एन्सर, यसको एन्सर चाहिँ 2, अप्सन बी, अप्सन सी 2 भनेर यसरी चाहिँ दुईटा क्वेसन हामीले सेटबाट सोधेको प्रश्न चाहिँ गरियो। अब क्वेसन नम्बर 3 मा जाऊँ। क्वेसन नम्बर 3 मा चाहिँ क्वेसन नम्बर 3 ले के भन्दैछ भन्दाखेरि in a race of 100 meter, 100 मिटरको रेसमा चाहिँ in a race of 100 meter, 100 मिटरको रेसमा चाहिँ A beats B by 20 meter, B beats C by 30 meter, by how much does A beats C भनेछ। अब के भनेको भन्दाखेरि एउटा 100 मिटर अप्सनहरू के के दिएछ भन्दाखेरि अप्सन ए 44 मिटर, बीमा 56 मिटर, सीमा चाहिँ 50 मिटर, डीमा चाहिँ 10 मिटर। क्वेसनले के भनेको भन्दाखेरि एउटा 100 मिटरको रेसमा, 100 मिटरको रेसमा एउटा एबिसी भन्ने मान्छेहरूले भाग लिएका छन् रे। एले चाहिँ बीलाई 20 मिटर अगाडि छ। ए भन्ने चिज यो ए यहाँ छ भने बी यहाँ छ भने यो ए बी भन्दा 20 मिटर अगाडि छ अरे। फेरि त्यो के भनेछ, B beat C by 30 meter भनेछ। अनि बी पनि फेरि सी भन्दा 30 मिटर अगाडि छ अरे। भनेपछि अब ए सी भन्दा कति मिटर अगाडि छ भनेर सोधेको छ। भनेपछि हामीलाई सजिलो भइसक्यो। भनेपछि ए अगाडि कति छ भन्दाखेरि ए बिट सी बाई यही दुईवटा जोड्ने हो, 30 र 20 मिटर, यसरी 50 मिटर, 50 मिटर। कतिको दूरी छ ए र बी, ए र सीको बिचमा भनेर सोधेछ भने 50 मिटर एन्सर। हाम्रो एन्सर चाहिँ 50 मिटर। यसरी क्वेसन नम्बर 4 मा चाहिँ म छिटो छिटो गरिदिएको छु किनभने समय थोरै हुन्छ। हामीले चाहिँ नियमित एउटा सीमित समयभित्र एउटा हामीले प्रश्न गरिसक्नुपर्छ, त्यही भएर छिटो छिटो गरेको र टेक्निक यो हजुरहरूले अवश्य बुझ्नु भएको छ होला होइन। What percent of the percent is increase when 8 is increase to 10। यो क्वेसनमा के भनेको छ भने कति पर्सेन्ट बढाइएको छ when 8 is increase to 10। दसमा आठ, दस, आठलाई 10 बनाउँदाखेरि कति पर्सेन्ट चाहिँ इन्क्रिज गरिएको छ भन्छ। 8 is increase to अप्सनहरू दिएछ हामीलाई चाहिँ 80%, 60%, सरी 25%, सीमा चाहिँ 20%, डीमा चाहिँ 10% भनेछ। अब के भनेछ भने what percent is increase भने 8 is increase to 10 भन्छ। 8लाई 10 बनाइएको छ भने इन्क्रिज भनेपछि हाम्रो इन्क्रिज नम्बर कतिले बढ्यो भन्दाखेरि त 8लाई 10 गराउँदा त 2ले बढ्यो भनेपछि इन्क्रिज पर्सेन्टेज निकाल्नको लागि इन्क्रिज पर्सेन्टेज निकाल्नु number upon total number into 100%। Total number भनेको चाहिँ हाम्रो टोटल नम्बर भनेको चाहिँ अब चाहिँ कति हुन्छ when 8 in increase भनेछ भने चाहिँ हाम्रो टोटल नम्बर भनेको 10, 10 10 10, 20%, 20% यसरी निस्क्यो, बुझ्यो। ल 4 नम्बर पनि भयो। क्वेसन नम्बर 5 मा what percentage of RS 2 is 60 पैसा भनेछ। यो 2 रुपियाँ चाहिँ अप्सन 30%, 60%, 120%, 10%। What percentage of RS 2 is 60 पैसा भन्छ। हामीलाई थाहा छ के भनेको भन्दाखेरि आरएस 2 रुपियाँमा चाहिँ हामीलाई कति पैसा हुन्छ भने 2 इन्टु 100 गर्दाखेरि 200 पैसा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। What percent of RS 2 is 60 पैसा भनेछ भन्दाखेरि 60 पैसा कति रुपियाँले कति पर्सेन्ट हो चाहिँ 2 रुपियाँको कति पर्सेन्ट हो 60 पैसा चाहिँ 2 रुपियाँ कति पर्सेन्ट हुन्छ भनेर सोधेको। भनेपछि हाम्रो पैसामा कन्भर्ट गरेर 60 डिभाइड बाई 200 इन्टु 100, यो चाहिँ 0 0 0 0 cut 6 30% is 30% is right answer. यसरी चाहिँ 60 पैसा चाहिँ 2 रुपियाँको चाहिँ 30% हो भनेर जानेको यो क्वेसनले सोधेको त्यही हो। 6 नम्बरमा चाहिँ के छ भने if H income ए को इन्कम चाहिँ 20% more than B's income भनेछ, how much percent B's income less than A। यो क्वेसन चाहिँ अलिक लामो छ, यो क्वेसन गर्ने तरिका लामो छ, त्यही भएर अलिक छिटो छिटो गर्नुपर्छ तर हामीलाई।
Is 20% more than the B's income. How much percent is B's income less than A भन्छ। क्वेसनले के सोधेको भन्दाखेरि ए को चाहिँ बीको भन्दा 20%ले बढी छ अरे र बीको चाहिँ कति पर्सेन्टले लेस छ ए को भन्दा भनेर सोधेको प्रश्न हो। मानौँ अब हामीले चाहिँ यहाँ चाहिँ एउटा बीको इन्कमलाई सपोज गरौँ, लेट गरौँ, बीको इन्कम एक्स छ गरेर सपोज गरौँ। ए को इन्कम चाहिँ कति हुन्छ? बीको इन्कमको 20% बढी हो, 20% अफ बी। यो भनेको कति आउँछ भन्दाखेरि एक्स 20% बाई 100 इन्टु एक्स 20 कट्यो, यो भनेको 20 कटेपछि 5 एक्स 1 अपन 5 भनेको यो भनेको 5 एक्स 5 एक्स प्लस एक्स अपन 5, यो भनेको 6 एक्स अपन 5। ए को इन्कम चाहिँ यति छ, अब बीको इन्कम चाहिँ एक्स भयो भनेपछि अब बीको चाहिँ कतिले थोरै छ त ए को भन्दा भनेर, कति पर्सेन्ट थोरै छ ए को भन्दा भनेर सोधिएको छ हामीलाई। बी लेस पर्सेन्टेज गर्ने भने अब ए माइनस बी त गर्न पर्यो, अपन ए माइनस बी गरेपछि अपन इन्टु 100% अपन ए कतिको भन्दा ए को भन्दा कतिले सानो छ भनेर सोधेछ। ए को भनेको 6 एक्स बाई 5 भयो, माइनस बीको एक्स छ, यहाँ 6 एक्स बाई 5 भयो इन्टु 100% होइन। अब यो देखिएको छ होला, यहाँ 5 5 गर्दा 1 एक्स भयो, यो चाहिँ हिसाब गर्दाखेरि लाग्यो भन्दाखेरि एलसिएम लिँदाखेरि एक्स अपन 5 भयो, अपन 6 एक्स अपन 5 भयो, 5 5 कट भयो, 100 एक्स एक्स पनि कट भयो। 6 डिभाइड बाई 100 भनेको कति हुन्छ त भनेर सोद्धा 6 डिभाइड बाई 100 भनेको यही हुन्छ, 16 होल 2 बाई 3 हो। यो भनेको 16 होल 2 बाई 3 एन्सर यसको पर्सेन्टेज। यसको अब एन्सर चाहिँ 16 होल 2 बाई 3 पर्सेन्टेज। यसरी क्वेसन नम्बर 7 मा जाउँ हामी। मैले चाहिँ यसको सोलुसन मात्रै गरिदिएको हो, यदि केही भयो भने कमेन्ट गर्नु होला, के बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु होला, त्यो क्वेसनलाई फेरि सल्भ गरिदिनेछु। 7 नम्बर क्वेसनमा चाहिँ के गर्छ भने at what times does a sum of money triple itself at 8% per annum simple interest भनेको छ। यस अप्सनमा दिएछ 15 इयर, बीमा 20 इयर, सीमा 25 इयर र डीमा 30 इयर भनेको छ। अब यो क्वेसनले के भन्यो भन्दाखेरि what percent times at what times does a sum of money triple itself at 8% भनेको 8%को ब्याज दिँदाखेरि रेट 8% हुँदाखेरि अब पैसा कहिले कतिखेर कति समयमा त्रिपल हुन जान्छ भनेर सोध्यो। कति वर्षमा चाहिँ पैसा डबल त्रिपल हुन जान्छ। जस्तै 100 छ भने 300, 1000 छ भने 1000 छ भने 3000 हुन कति वर्षमा चाहिँ यति हुन्छ भन्छ। मानौँ अब let principal be X, sum of money principal भन्छौँ, प्रिन्सिपल बी एक्स amount छ अरे। अब यसको प्रिन्सिपल त हामीलाई टोटल एमाउन्ट चाहिँ इन्ट्रेस्ट प्लस प्रिन्सिपल भनेको 3 एक्स हुनुपर्ने हो क्वेसनले सोधेअनुसार। अब इन्ट्रेस्ट भनेको यसको ब्याज र यसको सामा जोड्दाखेरि त्रिपल हुनुपर्ने हो, त्यही भएर 3 एक्स गरेको। हामीलाई यहाँ थाहा छ पी भनेको पनि, अब पी भनेको के हो, एक्स हो, लेख्न पाइयो, I plus x is. अब हामीलाई थाहा छ यसको आईको फर्मुला थाहा छ, simple interest P into T into R by 100। अब यहाँ टाइम निकाल्ने हो, पी थाहा छ, आर थाहा छ, पी भनेको एक्स मानिसकेको छौँ, टी निकाल्ने हो अपन 8 अपन 100। यो भनेको 2 50 भनेपछि 8 8 दुना 4 2 जा 8, 5 25 छ भनेपछि 22 x upon 2 x T upon 25। यो इन्ट्रेस्ट भनेको यहाँ गयो, यो इन्ट्रेस्टलाई यहाँ लगेर हालौँ है। यो इन्ट्रेस्टलाई त्यहाँ लगेर हाल्दाखेरि 2 x T upon 25 plus x is equals to 3 x। अब यहाँ चाहिँ निस्किन्छ है 2 x T plus 25 X is equals to 25 into 3 भनेको चाहिँ यता जाँदाखेरि 75x काट्ने, 3 यता आउँदा काटौँ होइन, 75 भनेको 50x, यता आउँदा माइनसमा एक्स एक्स कति टी भनेको चाहिँ अब 50 बाई 2 भनेको 25 इयर्स। कतिमा अरे 25 वर्षमा चाहिँ 8%को दरले चाहिँ बल्ल पैसा चाहिँ ट्रिपल हुन जान्छ भनेर भनेको 7 नम्बर पनि भयो। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा के भनेछ भन्दाखेरि if 3/7 of a number is 28, what is 3/4 of that number भन्छ। क्वेसन एन्सर दिएछ 49, बीमा दिएछ 28, सीमा दिएछ 26, डीमा दिएछ 14। ल, यदि कुनै पनि नम्बरको 3/7 28 हुन्छ, लेट नम्बर बी एक्स, यस्तो लेटिङ नम्बरलाई चाहिँ एक्स लेट गरिहाल्नुपर्छ। कुनै पनि नम्बर दियो भने माने यति भागको नम्बरको यति पर्सेन्ट चाहिँ वा पर्सेन्टेज दियो वा न भाग दियो, यति यति बाई यति पार्ट चाहिँ यति हुन्छ भने यस्तो नम्बर दियो भने एक्स लेट गरिहाल्ने। 3/7 of that number is 28 भनेर सोधिदिएको छ। 3/7 भाग कुनै पनि नम्बरको 3/7 भाग चाहिँ 28 हुन्छ भनेपछि हामी यहाँ एक्सको भ्यालु निस्किने भयो 28 इन्टु 7, एक्स is to 28 into 7, यसलाई मल्टिप्लाई गरेर 8 7 56 बाई 5 14, 14 9 3 होइन। अब यो एक्सको भ्यालु आयो, अब कति हुन्छ त यति पार्ट, त्यसको नम्बरको यति पार्ट कति हुन्छ भनेर सोधेछ। 3/4 भाग चाहिँ कति हुन्छ, 3/9 4 भाग कतिको एक्सको भने 196 अपन 3, 3ले 3 काट्यो। अब भाग जान्छ भने जाने 4 4 4 चौको 16, 4 7 49 47, 4 9 36 भनेपछि 49%, 49 आएको छ। यो नम्बर चाहिँ 49 आएको। 9 नम्बरमा के सोधेको छ, if area of equilateral triangle, area of EQUILATERL equilateral triangle चाहिँ एरिया चाहिँ is 9/3 centimeter square, what is perimeter, what is perimeter भनेर सोधेको छ। अप्सन दिएछ हामीलाई 18 cm, बीमा दिएछ 15 cm, सीमा दिएछ 25 मिटर, डीमा दिएछ 12 मिटर, 12 सेन्टिमिटर, सरी सेन्टिमिटर। अब हामीलाई थाहा छ एरिया अफ इक्विलेटरल ट्रायङ्गलको formula, area of equilateral triangle, equilateral भनेको सबै ट्रायङ्गलको साइडहरू इक्वल भएको, इक्वल साइड, एउटा ए भयो भने यो पनि ए, यो पनि ए हुने। इक्वल पेरिमिटर भनेको चाहिँ सम अफ अल साइड भनेको सबैको साइडको सम हो। जस्तै A plus perimeter of equilateral triangle 3A हुन्छ। हामीलाई ए को भ्यालु निकाल्नु पऱ्यो। एरिया अफ इक्विलेटरल ट्रायङ्गल भनेको चाहिँ के हुन्छ भन्दाखेरि 3/4 A square under root 3/4 A square हुन्छ। हामीलाई एरिया दिएछ 9 under root 3 under root 3/4 A square, root 3 root 3 cut भयो भनेपछि A square by 4 is equals to 9 होइन, ए स्क्वायर 9 4 जा 36 भयो। देयरफोर ए भनेको कति हुने भयो, 6 हुने भयो। 6 पेरिमिटर यहाँ अघि नै भनिसक्यो, पेरिमिटर भनेको 3A हो। 3 इन्टु 6, 6 3 जा 18 सेन्टिमिटर। यसको एन्सर चाहिँ 18 सेन्टिमिटर। 9 नम्बर पनि भयो। Question number 10, what is the volume of the cone if the radius of cylinder, if the radius of cone is 7 centimeter and height is 2 centimeter?
यहाँ के दिएछ भने भोल्युम अफ कोन निकाल्नु पठाएको छ हामीलाई। अप्सन दिएछ 700 सेन्टिमिटर स्क्वायर, बीमा दिएछ 650 सेन्टिमिटर स्क्वायर, सीमा दिएछ 294 सेन्टिमिटर स्क्वायर, डीमा दिएछ 616 सेन्टिमिटर स्क्वायर। र चाहिँ भोल्युम अफ कोन भनेको थाहा छ हामीलाई, भोल्युम अफ कोन कति हुन्छ त भनेर म प्रश्न गरेको छु। भोल्युम अफ कोन चाहिँ 1/3 पाई आर स्क्वायर एच हुन्छ होइन। अब हामीलाई आर दिएछ यहाँ, आर भनेको 7 सेन्टिमिटर दिएछ, हाइट भनेको 12 सेन्टिमिटर दिएछ। 1/3 पाई भनेको हामीलाई जहिले पनि 22/7 हुन्छ भन्ने थाहा छ। पाईको भ्यालु जहिले पनि 22/7 हुन्छ। आर भनेको आर स्क्वायर 7 इन्टु 7 भयो, एच भनेको 12 भयो, 7ले 7 कट भयो। अब 3 1 चाहिँ 3, 3 4 चाहिँ 12 भयो। मल्टिप्लाई गर्ने, क्रिस क्रस मल्टिप्लाई गर्ने, 12 7 4 चाहिँ 48, 8 भयो इन्टु 7, 8 इन्टु 7 1616 सेन्टिमिटर स्क्वायर। यो हुन्छ यसको एन्सर चाहिँ है। अब क्वेसन नम्बर 11 भनेको छौँ अब। क्वेसन नम्बर 11मा के भनेको छ भन्दाखेरि what is the area of triangle in which A is equals to 9 centimeter, B is equals to 6 centimeter and C is equals to 13 degree छ। कुनै पनि ट्रायङ्गलमा हामीलाई चाहिँ यस्तो प्रश्न दिँदाखेरि छिटो गर्ने तरिका चाहिँ के हो भन्दाखेरि डी 27 सेन्टिमिटर स्क्वायर छ। योमा छिटो गर्ने तरिका चाहिँ के हो भन्दाखेरि यसको डाइरेक्ट एरिया निकाल्ने भने 1/2 AB, 1/2 AB cos theta 1/2 sin theta गर्दा हुन्छ। 1/2 भनेको एबी ए भनेको 9, बी भनेको 6, साइन थिटा भनेको 1/2। यो सेम हुने साइन थिटा भनेको 30 डिग्री भयो, theta degree 30 degree, sine theta भनेको 1/2। अब 2 भनेपछि 2 1 2, 2 3 6, 9 3 जा 27, 27 by 2, 27 1 जा भयो, 2 2 6.5 centimeter square। यो चाहिँ यसको एन्सर अप्सन सी। र साइन थिटा कसरी 1/2 हुन लाग्यो भन्दाखेरि साइन थिटा भनेको हामीलाई साइन यहाँ एङ्गल दिएको, एङ्गल भनेको 30 डिग्री दियो, थिटा भनेको 30 डिग्री, साइन 30को भ्यालु जहिले पनि ट्रिगोनोमेट्रीमा हेऱ्यो भने साइन 30को भ्यालु चाहिँ 1/2 हुन्छ। हो, त्यताबाट 1/2 आएको, अरू चाहिँ एबी भ्यालु हालेको, भ्यालु आउँदा 39 सेन्टिमिटर स्क्वायर। यसको 12 नम्बर क्वेसनमा के भनेको छ, what is the smallest number that is divisible by both 24 and 25? What is smallest number भने लोएस्ट कमन फ्याक्टर एलसिएम निकाल भनेको। एलसिएम 24 र 25 को एलसिएम कति हुन्छ त भनेर त्यसको एलसिएम निकाल भनेको। अब यसलाई नकट्नुहुन्छ भनेपछि यसको एलसिएम चाहिँ डाइरेक्ट हामीलाई अप्सन दिएछ 1 B 24 C 25 D 13। अब यसको एलसिएम हेर्दाखेरि एलसिएम भनेको लोएस्ट कमन फ्याक्टर र कस्तो हुन्छ भन्दाखेरि एलसिएम यसो साइज चेन्ज लगाउँदाखेरि 1 कहिले पनि हुन सक्दैन, 24 हुन पनि सक्दैन, किनभने 24 20 25ले त 24लाई भाग जान्न, 25लाई पनि 24ले भाग जान्न, भनेपछि बाँकी एउटा 600 छ, 600 24ले पनि जान्छ, 25ले पनि जान्छ। अप्सनमा अरू नभएकोदेखि option D is your right answer. यसरी चाहिँ क्विक टेक्निक पनि लगाउन सकिन्छ स्मलेस्ट नम्बरको लागि है। क्वेसन नम्बर 13, भिडियो क्वेसन गरेको छिटो छिटो भइरहेको छ भने भिडियो पज गरेर उस गर्नु होला, हेर्नु होला। फेरि the LCM and HCF of the two number भन्छ। एउटाको एलसिएम दिएछ, एलसिएम भनेको कति दिएछ भन्दाखेरि 13 नम्बरमा 840 दिएछ पऱ्यो। एचसिएफ भनेको 14 दिएछ। Of one number two number भनेपछि यदि एउटा number one number is 42 another number कति हो, another number is what भनेर सोध्दैछ। अप्सन दिएछ हामीलाई 84, बी 280, सी 808, डी चाहिँ 42। हामीलाई फर्मुला छ, यस्तो छिटो गर्ने, यो एचसिएफ एलसिएम इन्टु एचसिएफ भनेको त्यो प्रडक्ट अफ गिभन नम्बर हुन्छ, product of given two number भनेपछि एउटा नम्बर चाहिँ 442, अर्को नम्बर थाहा छैन निकाल्ने एन मानौँ, एलसिएम दिएछ 840 इन्टु 14 इक्वल्स टु 42 इन्टु एन। अब यो काट्न मिल्ने टर्महरू काटिहाल्ने, यो दुई 20 हुन्छ, n is equals to 20 into 14, यसरी चाहिँ 808, 848 गर्न सकिन्छ है। 42 2 जा 8 8 8 8 भनेपछि 40 भनेपछि 0। अब यहाँ मल्टिप्लाई गरेर 20लाई 14ले मल्टिप्लाई गरेर 0 0 4 8 2 280 is your right answer, 280 is your answer. Answer is 280। अर्को नम्बर चाहिँ 280 हो। क्वेसन नम्बर 13 पनि भयो, क्वेसन नम्बर 13 पनि भइसक्यो। अब क्वेसन नम्बर चाहिँ 14तिर जाउँ। If a plus 1 by a whole square is equals to 100, what is value of a square plus 1 by a square भन्छ। यसको भ्यालु चाहिँ कति हुन्छ? यसको होल स्क्वायर भनेपछि हामीलाई नि अप्सनमा एमा दिएछ 10, बीमा दिएछ 64, सीमा दिएछ 98, डीमा दिएछ 100। A square plus 1 upon a square, यो भनेको ए जस्तै भयो, यो भनेको बी जस्तै भयो। यो फर्मुला हामीलाई थाहा छ, a plus a square plus b स्क्वायरको formula हामीलाई थाहा छ, a plus b of whole square minus 2ab भन्ने कुरा हामीलाई निकै नै थाहा भएको कुरा, प्रचलित फर्मुला पनि थाहा भएको कुरा पनि हो। भनेपछि a plus b of whole square minus 2 into a upon a, यसले यसले कट भयो, यो भ्यालु दिएछ हामीलाई 100, 100को स्क्वायर, ए स्क्वायर भनेको 100 छ, त्यसमा माइनस 2 भनेपछि 98 is your answer, 98 is your answer. यसरी गर्न सकिन्छ। 15 नम्बरमा हेरौँ। If the number is simple in form, what is the simple form of, what is the simple form of m n minus n plus m n minus n? यसको सिम्पल फर्म कति के हुन्छ भनेर सोधेको छ। M square plus n square is to m square minus n square, b is to 1 upon m minus n of whole square, c is to 0, d is to 1। यसको सिम्पल फर्म के हुन्छ भनेर सोधेको छ। M plus m minus n plus n upon n minus n को सिम्पल फर्म चाहिँ m m minus n भनेको चाहिँ यसलाई चाहिँ यससँग तलकोसँग मिलाउन माइनस कमन लियो, माइनस कमन लिएपछि m minus n, m minus n, m minus n equals to कट्यो, भनेपछि 1 is answer हुन्छ। हस्, र आजलाई यति नै। यो 15वटा क्वेसन गरिदिइसकेको छु क्वेसनमा। फेरि अर्को भिडियोमा चाहिँ अर्को सेटको क्वेसनहरू गर्नेछु। Thank you.
Clear.